अहिले हामी छौँ चुङबुकको क्यापिटल छङ्जुमा। अनि बिहान आउँदाखेरि चाहिँ घाम लागेको थियो, त्यही भएर भित्र एउटा टी-सर्ट अनि एउटा स्वेटर मात्रै लगाएर आएको थिएँ। अहिले चाहिँ जाडो भएको छ है। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिलेको मौसम चाहिँ यस्तो छ, हजुरहरू देख्न सक्नुहुनेछ। र अहिले हामी छौँ छङ्जुमा। अनि हामी खास गरी छङ्जु घुम्न आएको, तर अहिले पानीले चाहिँ यस्तो अवस्था बनाएको छ। आज चाहिँ छङ्जुमा हामी के के गर्छौँ, घुम्छौँ, रमाइलो गर्छौँ, भिडियो अन्त्यसम्म हेरिदिनु होला। ओके, अहिले हामी पहिला आयौँ क्याफेमा। क्याफेको पार्किङ यो माथिको चाहिँ क्याफे हो। अब जान्छौँ भित्र खानालाई, के खाने अब देखाउँछु। कफी र ख्वाजा मगाएँ। म अहिले आउँदैछु माथि, माथि बसेर खाने भनेर है। क्याफेमा बस्दा बस्दा हिउँ पानी परेको छ, देख्न सक्नुहुन्छ होइन। भिडियोमा चाहिँ त्यति राम्रोसँग नआए पनि हिउँ पनि परेको छ, पानी पनि परेको छ। ओ ठुलो पऱ्यो। ल कफी आइसक्यो। अब चिरिप्प कफी, दाईको जुस अनि बिस्कुट टक्क खाने है त। भर्खरै हिउँ पानी परेको थियो, फेरि भर्खरै घाम लाग्यो। अनि कफी र ख्वाजा मात्रै खायौँ, किनभने खाना खाएर आएको थियौँ हामी। अनि यस्तो छ मौसम, चिसो चिसो मौसम छ, तैपनि हिँडिरहेको छ। अब हामी जानेछौँ आउटलेटतिर। आउटलेटमा जुत्ता हेर्नु छ, हेरौँ अब मन पऱ्यो भने किनौँला, नत्र हेर्न भने नि जाऊँ भनेर दाइ र म अब लाग्दैछौँ आउटलेटतिर। ओके, D10 B1F parking लटमा छौँ हामी अहिले। अब यहाँबाट फेरि माथि चढ्नुपर्ने हुन्छ। अनि सबसे जानकारी भनेको यो थाहा हुनुपर्छ, यो थाहा भएन भने चाहिँ तनाव हुन्छ। यहाँ चाहिँ पार्किङ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यही भएर अन्डरग्राउन्डिङ पार्किङ पनि यति ठुलो छ कि है, गाडी यहाँ कति अट्छ अट्छ हौ, त्यस्तो छ। हाम्रो देशमा त अब पसल बनाइदियो भए पार्किङ चाहिँदैन, बाटैभरि पार्क गर्छ, यहाँ चाहिँ त्यस्तो मिल्दैन है। अहिले हामी छौँ जुत्तै जुत्ता भएको ठाउँमा, नाइकीभित्र। यस्तो नेसनल जियोग्राफीको होइन, सबै छुटमा छ, छुटमा छ सामानहरू, तर डेन्जर महँगो छ क्या यो। त्यहाँ रहेछ न्यू ब्यालेन्सको, मेरो फेभरेट चाहिँ न्यू ब्यालेन्स हो, तर अहिले लगेर आएको छु एसएसको होइन। अहिले चाहिँ एसएस लगेर आएको छु, तर मेरो फेभरेट चाहिँ न्यू ब्यालेन्स हो। आमा छ न्यू ब्यालेन्सको आउटलेट। यो सेम मैले लगाएको डिजाइन हो होइन, मेरो पुरानो भएर च्यातिसक्यो। यसको पर्दो रहेछ 17,000। एडिडासकोमा पनि पसियो है। अब डिस्काउन्टमै 10,000 15,000को सामान छ, के किन्नु, त्यसो हेर्न मात्र आयो हो, किन्न भन्दा पनि। जे होस् रमाइलो भइरहेछ यहाँ आउटलेटको घुमघाम। हरेक कुरा मिसिन राखिदिएपछि सजिलो क्या। अब यहाँ यो पार्किङ गरेको पैसा नि अटो तिर्ने, मिसिनमा आयो तिर्यो होइन, 1 घन्टाको 2 घन्टाको 3 घन्टाको यसरी टक्क तिर्यो अनि गयो। पार्किङ ठुलो भएपछि यही झ्याउ हुन्छ क्या, खोज्दा खोज्दा D6 आयो, पछाडि रहेछ, यतातिर खोजिरहेको, अनि कहाँबाट पाउँछ त है। त्यही भएर झ्याउ छ। फेरि अघि चढ्दा यहाँबाट चढेको थियौँ, झर्दाखेरि यताबाट झऱ्यौँ, त्यही भएको भएर नि गाह्रो भएको क्या। ल फर्कियो अब आउटलेटबाट। अहिले हामी यहाँ पार्किङ बसिरहेको छौँ, दाइले कुर्दै, बाहिर यस्तरी हावा चलेको छ, त्यही भएर हामी गाडीभित्रै बसिरहेछौँ। दाइ कतिखेर आउनुहुन्छ, त्यसपछि बल्ल फर्किन्छौँ, एकछिन यहीँ सुतौँ। अब हावा आइरहेछ, अनि फेरि दाइ फोन गर्थ्यो, अब त लिन त जाँदैछ। अब खास गरी हाम्रो प्लान चाहिँ बलिङ जाने पनि प्लान भएको हो। अब उहाँहरूले के भन्नुहुन्छ, यदि गइयो भने गइयो, गइएन भने फर्किनुपर्छ होइन। अहिले चाहिँ अलिकति वेदर राम्रो पनि भएको छ, हावा त चलिरहेको छ, तैपनि बाहिर निस्किन चाहिँ गाह्रो छ क्या, चिसो छ आज चाहिँ, सोचेको भन्दा चिसो छ, ठिकै छ। ओके दाइ आइसक्नुभयो, अब हामी जाँदैछौँ बलिङ खेल्नको लागि। बलिङ जाउँ, म चाहिँ अहिलेसम्म खेलेको छैन, दाइ चाहिँ खेलिसक्नु भयो रहेछ, म चाहिँ खेलेको छैन, देख्नलाई चाहिँ देखेको छु।
बलिङ किन जानु भनेको? बलिङ 가본 적 있어요?
म खेलेको छैन क्या।
해봤어요, बलिङ।
ओह आयो, यहीँ हो। ए जुत्ता फुकालेर यहाँको जुत्ता लगाइयो, खेल्ने ठाउँ चाहिँ त्यहाँ यस्तो छ है, एकछिनमा खेलिन्छ। अब आइपुग्यो ठ्याक्क। बलहरू चाहिँ यहाँ छ, जुन लाइन हुन्छ दाइ?
जुन हुन्छ आफूलाई वेट छानेर औँला छेर्ने।
कसरी हो हाल्नु, कसरी हो? औँला त सबै छिर्छ नि दाजु। यस्तो रहेछ ठ्याक्कै यहाँ बुक गरेको। अब यो के हो यहाँ ल्याएर राखेका छन्, अब के हो मलाई पनि थाहा छैन है, यो कसरी हो के हो मलाई केही जानकारी छैन। अब खेलौँ न। हान्नुभयो है, ओ सिधै हानेर त्यो बल चाहिँ फर्केर यहीँ आउँदो रहेछ क्या, हेर्नु है। अब यहाँ आइपुग्छ, एकैछिनमा आउनु रहेछ यार। त्यो भित्र सबै मिसिन्छ होला क्या, म त पहिलोचोटि देखेको कुरा हो। आइपुग्यो ठ्याक्कै यहाँ बनाउँदा चारवटा मात्रै युज गर्न पाउनु रहेछ। ओ दामी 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 आएछ। कति पोइन्ट आउँछ यहाँ अब? मेरो पालो। दाइले 7 हान्नुभयो भर्खरै, अनि अहिले हामी तेस्रो राउन्डमा चलिरहेको छौँ, अनि 26 भइसकेको छ लम्बु दाइको, 10 राउन्डसम्म हान्न पाउँछ। दाइको पालो रमाइलो भइरहेको छ यहाँ। दाइले चाहिँ दामी हान्नु सब हान्दियो यार, आम्मामा यार। कति आउँछ है पोइन्ट? स्ट्राइक। यसको कति पोइन्टै हुन्छ डाइरेक्ट। दामी हान्थ्यो कि, दामी हान्थ्यो कि, दामी हान्थ्यो दाइले। अब दाइले 1-0 खाइहाल्यो। अब फेरि हाम्रो पालो आउँछ। ईश्वर दाइ ठोक्दै हुनुहुन्छ। वा वा ए तिनवटा रह्यो यार। अहिले त एकैचोटिमा है मेरो पनि, मेरो नि 42 भयो।
मेरो 42 हो है, दाइको 30, लम्बु दाइको 50, 50 हानिसक्यो दाइले। फेरि हान्थ्यो लास्ट राउन्ड पनि यार, सब हान्थ्यो यार दाइले यार, तिनवटा यार Turkey हान्थ्यो, टर्की कुखुरा हान्थ्यो यार दाइले यार।
오, 터키.
दाइले त
10프레임이 스트라이크 연속 3개면은 30점을 얻는 거야. 10프레임에
लास्टमा लम्बु दाइले जित्नुभयो। मेरो 102, दाइको 94, लम्बु दाइको 150 होइन। म चाहिँ सेकेन्डमा आएँ पहिलोचोटि खेल्दाखेरि है।
그냥 하면 돼.
लास्टमा म हार्यो, मेरो हार भयो। जम्मा 94 छ मेरो। दाइले यार 5चोटि स्ट्राइक हानिसक्यो, 1 2 3 4 5 चोटि हानिसक्नु भयो यार। दिएको दिएछ प्रत्येकचोटि सबै ढलाएको ढलाइ छ। अब हामीले चाहिँ दुईचोटि पनि सक्दैन, गाह्रो छ हो, गाह्रो छ। ल खेलेर पनि निस्क्यौँ हामी, अब अन्डरग्राउन्ड जाँदैछौँ। के भयो फेरि? अझै तल रहेछ, 4 तल मुनि आउँदाखेरि पनि भएन। ए यताबाट अर्को बाटो रहेछ। अन्धे अदिएस छुसाङ 여기 있어요. यहाँ यस्तो लेखेको छ, कृपया लाइन फलो गर्नुहोला, नत्र भने हराउन सक्नेछ। यस्तो खुपिया रस्ता रहेछ, खुपिया रस्ता रहेछ क्या।
गाडी नै हराउन
ल है, ल अब हामी फर्किँदैछौँ ख्वाङ्गे वानतिर। रात परिसक्यो, 7 बजेर लगभग 18 मिनट गयो। हामी आइपुग्यौँ ख्वाङ्गेवान अनि जाँदैछौँ लोटो काट्नको लागि।
여기서 우회전인가?